Hello and good evening, welcome back to my new vlog. स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि आजको नयाँ भ्लगमा। अहिले चाहिँ रातिको 10 बजिरहेको छ। हामीहरूको चाहिँ भर्खरै ड्युटी सकेको कारणले गर्दाखेरि बिचमा 5 दिन चाहिँ खाना चाहिँ आफूले बनाएर खाएन। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै क्रेभिङ भइरहेको छ नेपाली खाना खान नपाएर। त्यही भएर हामी चाहिँ ढिलो भए पनि 10 बजी राति चाहिँ अब खानाहरू बनाएर खान लागिरहेको छौँ। मटन चाहिँ अब लास्ट यही हो नि त। अब यता गर्दै गरौँ, साथीहरू उतातिरबाट आउँछ नि त। हामीहरूको चाहिँ अहिले चाहिँ माथिको यो बाथरुम चाहिँ बिग्रेको कारणले गर्दाखेरि वहीँ कम्पनीभित्रै नुहाउनु जानुपर्छ वान बाई वान। त्यो कारणले गर्दा म र यहाँ राजकुमार चाहिँ बनाउँदै गर्छु, ताबे साथीहरू आउँछ। अनि 58 आएर फेल हो अरे। 58 भनेको त
कुसुममा पास मात्रै दिएर क्या नेपाली। मैले जतिखेर जहिले मलाई त्यस्तो हुन्छ, अलि राम्रो बोले।
अलिकति मिहिनेत गरेको भए त यार आज आयो रिजल्ट।
मैले आशा थियो कि आजै हो कि हुने कि, तर मैले के सोचेको थिएँ नि, मैले 10 जति आयो भने स्योर पास हुन्छ सोचिरहेको थिएँ कि मैले।
अनि होइन, त्यसमा खुसुलमा राम्रो दिएको भए त पास हुने रहेछ।
खुसुलको क्वेसन मैले भने नि सुरुमा त टुवा परेको, अनि त्यसले सोध्ने मान्छेले के भन्यो भने आउँदैन भने आउँदैन भन् भन्यो, अनि ने भनेर मुन्टो हल्लाइदिएँ, अनि नम्बर त 0 देखाएको थिएँ कि मैले त्यहाँ यस्तो तुङराङ्ग गरेको थिएँ कि।
अलिकति मिहिनेत पुगेन, 2-3 मार्कले, 3 मार्क मात्रैले। मसँगै हामीहरू पहिलोचोटि दिँदाखेरि पनि ऊ र म चाहिँ फेल भएर मदन चाहिँ पास भएको थियो। अनि मेरो चाहिँ तयारी नै पुगेको थिएन, त्यो कारणले गर्दा मलाई चाहिँ दिनै मन लागेन, मैले चाहिँ दिइनँ। अनि त्यही कारणले गर्दा मैले चाहिँ क्लास जोइन गरेँ। अहिले चाहिँ अब क्लास नलिँदाखेरि चाहिँ 61 ल्याएर चाहिँ पास गर्नु पर्थ्यो। त्यही भएर मैले चाहिँ 61 ल्याउनु अलिक अप्ठ्यारै हुन्छ भनेर अब चाहिँ क्लास लिएपछि चाहिँ 41 ल्याउने हिसाबले चाहिँ मैले चाहिँ त्यसरी गर्दैछु। आइपुग्यो भाइ, आमा नुहाएर पनि आइसक्यो कि चिल्लो भएर।
हिरो भएर।
चिल्लो भएर। हजुर जाने अनि जानु नि त।
म जान्छु नि त्यसो भए।
तिमी जाऊ नि त, म एकछिनमा अहिले टमाटर पनि अचार बनाऊ ल।
सुमन।
अचार बनाउने?
अस्ति आइसाले सबै गलेको टमाटर लगाइदिएछ। आज नर्मल्ली हामी चाहिँ अब दाल नबनाउने, त्यसैमा छिटोको लागि चाहिँ अचारहरू एउटा अचार भइहाल्यो। मटनमा अलिकति झोल लगाउने, अस्तिकै मटन बाँकी थियो, आइस फ्रोजन भएर बसेको थियो। आज तोरीको तेलमा बनाउनु पऱ्यो भाइ यार, अस्ति ल्याएको तिमीले तोरीको तेल। हो हो, मदन आइपुग्यो यार। मैले तिमीलाई फोन गर्नु लागिरहेको थियो चाहिँ, म पनि सँगै नुहाउन जान्छु भनेर, एक्लै डर लाग्छ यार।
नमस्कार।
हिजो राति पनि डराइ डराइ नुहाएर आएँ नि उहाँभित्र।
सुमन दाइ आउनुहुन्छ अनि सँगै जानु होला के?
अनि कम्पनीमा यार एक्लै, अनि रातिको अब कति म 10, 10:30, 11 बज्नु लागिसकेको थियो।
त्यहाँ त सुन्ने नै हुन्छ क्या, लास्टै सुन्ने हुन्छ क्या त।
अनि एक्लै एक्लै त अनि यसो डर लाग्नु थालिसकेको थियो। त्यही भएर भातसात सबै कुरो भइसक्यो साथी, म सँगै मैले भने त तिमीलाई फोन गर्न लागिरहेको थियो। मतलब सुमन आउनु देऊ न। सुमन भाइ आइपुगेछ, सुमन भाइ।
म यहाँ हेर्छु,
ल
अब गर्दै गर्छु।
ग्यास सक्यो, त्यहाँ सानो गरेर राख,
हामी भ्लग
हो र, त्यो
अचार बनाऊ, अचार त्यहाँ छ रेडी। त्यसलाई
यसमै ग्रेभी मात्रै हेर्नु हो नि होइन।
अलिक मजाले झोल लगाएर सिटी अलिक मजाले लगाउने।
झोल अलि धेरै नै खाने हो क्या त। ल गाइस, यो मटन यहाँ भुटिँदैछ है, मटन भुटिँदैछ। सुमन दाईले के को लागि प्याज काट्दै हुनुहुन्छ खास?
यो चाउचाउ सान्ने हो भाइ, चटपटे पनि बनाउने हो।
चटपट पनि खाँदैछौँ गाइज।
यसरी चाउचाउ पनि सान्नको लागि चाहिँ गर्दैछौँ।
अनि म यहाँ त बसिरहेको छु गाइज। जस्तो झ्वाउ नि धेरै नम्बर नभएको बरु अब 5-6 नम्बरको ग्याप रखेका ल लकै नलागो भन्नु, 2 नम्बर भनेको त एकदमै नअनलक थियो।
यतिबाट यति नै आउन सक्छ भन्ने हेर्ने बस।
तिम्रो बस ल, लगाउ न।
कति कति गरौँ दाइ? सुप अलि लाउँ है।
लक्ष्मण हेर्दै गरौँ ल
यो सुपै खाने हिसाबले मात्रै गर्ने क्या।
अब सिटी लाउँदा हुन्छ भाइ, पाएको सबै पाएको मसला पनि सबै त्यसमा पख न, बिरे नुन हाल।
ल ल ल, यहाँ के हाल्नु पर्यो ल भन्नु।
धेरै त नलगाऊ।
कुन दाइ बिरेनु भन्ने कहाँ थिन्छ?
हुन्छ ल दाइ, ग्रेभी हल्का हल्का गर्दा कि अझै
यो है दाइ बिरेनु, यो होइन।
ल हाम्रो चाहिँ सोसल ड्रिङ्क चाहिँ भइरहेको छ।
चटपट मेकिङ प्रोसेस
यहाँ हाम्रो सुमन भाइ, मदन भण्डारी, उता राजकुमार, तिनजनाको चाहिँ विकली चाहिँ यसो सोसल ड्रिङ्कहरू चाहिँ
कहाँ छ
गरिराख्नुहुन्छ उहाँहरू सरहरूले।
रोयल स्ट्याग हानिदिनुहुन्छ आज। Royal stag.
उता हाम्रो एकजना कलाकार हुनुहुन्छ फेरि।
ए नरच, दुई दुई झुड्किने नरच।
छिटै खानु।
मलाई सबभन्दा नसहने चाहिँ त्यो उयो
रक्सी नै यो खाने नखाने बेलामा त्यसरी खाँदा पनि त्यही धनियाँ थियो कि थिएन भाइ?
जेडी जेडी चाहिँ मलाई बिल्कुलै सुहाउँदैन यार।
धनियाँ थियो भाइ?
हजुर छैन नि, अस्ति उस गरिएर हालियो नि त, हाले जस्तो लाग्छ मलाई, सक्ने हेर्छु।
धनियाँ थियो कि थिएन? छैन, भित्र हेर त सबै हो र।
ल ल ल तिमीहरू बस ल।
यसकै राम्रो हो नि।
यो ठ्याक्क तिमीहरूले एक एक चुस्की मात्रै लियो होइन। अस्तिको एउटा छोटो एउटा टपिक चाहिँ उठाउन चाहन्छु है, किनकि अहिले तिमीहरूलाई अलिक लागेको छैन। कहिलेकाहीँ अस्ति नै चाहिँ त्यो इन्भाइरोमेन्ट अलिकति त्यतिखेरको पनि यस्तै थियो हुनु चाहिँ, तर त्यतिखेर अलिक लागिसकेको थियो होइन। अस्ति नै पनि कुरा चाहिँ भएको थियो, जुन कन्सल्टेन्सीले जुन हिसाबले चाहिँ त्यो यहाँ चाहिँ स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरू ल्याएर चाहिँ हरिबिजोग होइन।
हुन्छ मदन दाइ बोल्नुहुन्छ यो कुरा।
अब हामीहरू चाहिँ खासमा चाहिँ मदनलाई नै चाहिँ सोध्नुको कारण चाहिँ कस्तो भन्दाखेरि, अब मदनको चाहिँ साली चाहिँ अस्ति नै यहाँ आएको थियो।
यो
ऊ आउँदाखेरि चाहिँ एकदमै नजिकबाट चाहिँ उसले चाहिँ त्यो सबै कुराहरू चाहिँ देख्न पाएकोले गर्दाखेरि चाहिँ उसलाई अलिकति यो सम्बन्धी चाहिँ धेरै कुराहरू चाहिँ थाहा छ होइन। खासमा कुरा चाहिँ कस्तो भन्दाखेरि, जुन अस्ति नै मदन पनि गएको थियो नि है, मदन त्यतिखेर त्यहाँ थियो नि, के भएको थियो मदनकै एकचोटि मदनबाटै चाहिँ यो कुरा चाहिँ सुनौँ न राम्रोसँगले।
सबैलाई लगभग थाहा भएकै कुरा हो भने चाहिँ, तर कस्तो भने अहिले त अब बन्द पनि भइसक्यो त्यो भिसाको लागि।
एनओसी त अहिले त दिएको छैन।
अब त्यो आउँदाखेरि किन बन्द भयो त भन्ने कारणमा चाहिँ अब जस्तो कन्सल्टेन्सीले ल्याइदियो, ल्याइसकेपछि ल्याएर बाटोमै छोडे जस्तो छोडिदियो होइन। उनीहरूलाई चाहिँ जिम्मेवारी नै केही पनि नभए जस्तो, कोरियाभित्र भित्रिदिइसकेपछि तिनीहरूको जिम्मेवारी सबै सिद्धियो जस्तो आइसकेपछि सामान्य बेसिक कुराहरू पनि उसले हेरिदिएन, केही रेस्पोन्सिबिलिटी नै लिएन।
सक्यो।
त्यसले गर्दा त्यो गर्नुपर्छ। त्यो हुँदाखेरि अस्ति त्यो के अरे त्यो राजदूतावासबाट पनि उसले भन्दै थियो के अरे केही न केही सरकारले नियमावलीहरू केही बनाएर कसरी व्यवस्थित गर्न सकिन्छ त्यसो गरेर मात्रै पछि चाहिँ अनि ल्याउनुपर्छ, अहिले यत्तिकै खोल्नुहुन्न भन्ने कुरा सुनियो। त्यसले गर्दा त्यो गर्नुपर्ने पनि एकदम आवश्यकता नै रहेछ। हामीले प्रत्यक्ष गएर त्यहाँ देख्दाखेरि आएका स्टुडेन्टहरू अब खाने पानी पनि छैन, त्यत्तिकै ल्याएर रुममा छोडेको छ।
पानी पनि
अनि त्यो खाने पानी कता गएर ल्याउने हो, माट कता हो, के कसो, अलिकति केही न केही ल्याइसकेपछि उनीहरूले पनि त एउटा कुनै न कुनै तरिकाले यसलाई यसरी गर्ने हो भनेर सामान्य बेसिक कुरा त सिकाउनु पऱ्यो नि त, त्यति पनि नगरेको देखियो। अनि त्यसले गर्दा अनि विद्यार्थीहरू चाहिँ एकदम
मतलब ल्याएर चाहिँ यहाँको जस सुरुमा आउँदाखेरि चाहिँ होइन, त्यो एउटा बेसिक कुरो पनि नसिकाइकन
सुरुमा आउँदा गाह्रो, केही पनि पानी पनि नकिनी छोडेको त्यत्तिकै। अनि फेरि अर्को कुरो फेरि जस्तो त्यो उहाँबाट आउने बेलामा मान्छे अब जस्तो यही हामी चिने जानेका मान्छे पनि छन् कति हो होइन, उनीहरूलाई चाहिँ ल आफैले रुम लिएर बस्छु भन्दा पनि उनीहरूले त्यो कमिसन खानकै निम्ति कलेजको होस्टेलमा बस्नै पर्छ, बाध्यता हो, नबसी हुँदै हुन्न, तपाईँले रुम लिएको भए पनि क्यान्सल गर्नुहोस् भनेर भन्यो, कन्सल्टेन्सीले भन्यो उहाँमा होइन।
त्यो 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 चाहिँ कन्सल्टेन्सीले गरेको। ए मतलब कि थेआक्योसँग चाहिँ त्यसो भए कुनै पनि कन्ट्याक्टै थिएन कन्सल्टेन्सीको।
त्यो होस्टेल थ्यागेको होस्टेलै रहन्छ होला बुसानको, त्यो जुन मैले अहिले जुन चिनेको म गएर त्यहाँ गरेको थियो त्योमा चाहिँ थ्यागेको होस्टेल रहन्छ। उसले कन्सल्टेन्सीले भन्ने बेला चाहिँ के भन्यो भन्दा तपाईँ त बस्नै पर्छ, 6 महिना होस्टेलमा बस्नै पर्छ भन्यो। तर यहाँ आउँदा पछि के रहेछ, एउटा वान रुम चाहिँ त्योले लिएको अलग्गै, त्यो बङ्गलादेशै कसले लिएको रहेछ, त्यो वान रुम लिने अनि 4जनालाई राखेर त्यो सबैसँग पैसा पनि थुप्रै लिएर, त्यो वान रुमको त्यति पैसा लाग्ने पनि होइन, त्यति लिएर चाहिँ अनि त्यसपछि 2जना मान्छेको पैसा त्यो वान रुमलाई दिने, 2जनाको चाहिँ आफूले कमिसन खाएको देखेँ कि मैले चाहिँ यसो नर्मल हिसाब गर्दा त्यस्तो तरिकाले चाहिँ आधै नाफा खाने गरी तिनीहरूलाई त्यसरी राख्ने, अनि त्यहीँबाट कमिसन खानको निम्ति कमिसन
बङ्गाली अनि सबैसँग चाहिँ पैसा लाग्ने होइन। त्यो पनि वान रुममा चारजना भनेको त धेरै नै, त्यो त लास्टै ज्यादा नै हो नि।
वान रुम त्यो त्यो परेको
वान रुममा चारजना त कसरी बस्छ, यत्रो यो किचन जत्रो हुन्छ हाम्रो होइन।
अनि त्यत्रोमा चाहिँ
फेरि त्यो जहाँबाट बुटोलबाट आए पनि, पूर्वतिरबाट आए पनि, काठमाडौँ आए पनि लगभग फेरि एउटै रहेछ फेरि त्यो कन्सल्टेन्सी फेरि च्यानल मात्रै ब्रान्च जस्तो
मतलब कि ए मतलब कि मेन चाहिँ एउटा मात्रै।
एउटै छ अरे च्यानल चाहिँ।
ए कस्तो यार, भनेपछि
अब
अरू चाहिँ ब्रान्च ब्रान्च त्यहाँ
त्यो त त्यसो भए त सबै सेटिङै हो नि त नि, होइन?
नाम के भन्थ्यो ठ्याक्क बिर्सेँ मैले, ती अस्ति आएको बहिनीहरूले होइन, तर कोही पूर्वका छन्, कोही धरानतिरका छन्, कोही बुटोलका छन्, सबै छन्।
त्यही त भनेको जतिसुकै त्यो ब्रान्च जस्तो मेन चाहिँ पठाउने चाहिँ त्यो एउटा
तर माथि घुमिफिरी चाहिँ त्यो ठग्ने चाहिँ हामीलाई त्यही नै रहेछ भन्थ्यो कि, नाम एउटै रहेछ भन्थ्यो कि
एउटा। ओहो, भनेपछि त्यो
उनीहरूले पनि ठग्यो भने ए बहिनीहरूले
हामीलाई ठग्यो भन्थ्यो नि तिनीहरूले।
नि त
उनीहरूले अब आएको त्यहाँ एयरपोर्टमा आउने बित्तिकै 1,70,000 दिनु कति
त्यसो भने।
त्यसो भए त्यो त एउटा त नेपालमा त्यो जुन सिन्डिकेट भन्छ नि, त्यो सिन्डिकेटै चलाएको जत्तिकै
सिन्डिकेट हो।
त्यो भनेपछि अनि एउटै रहेछ अरे कि त्यो ल्याउने पूर्वले आयो नि पश्चिमबाट आए पनि घुमिफिरी काठमाडौँ आइपुग्दा चाहिँ त्यो एउटै रहेछ कि ल्याउने चाहिँ।
भइहाल्यो नि त्यो त।
अनि तिनीहरूको त्यसपछि
त्यो त कुरा अस्ति नै पनि अलिअलि चाहिँ
अब ल्याउनु पर्दा चाहिँ अब त्यही हो कि त उनीहरूले अब आफै विद्यार्थीले पनि कि त गरेर आउनु पर्यो, बुझेर
भएको।
यस्तो हो, उनीहरूले चाहिँ पैसा कमाउने हिसाबमा चाहिँ
कस्तो हुन्छ।
होइन बुझ्नै पनि मिलेन कि कस्तो भने रुम लिइसकेको लगभग होइन मेरो भने अस्ति त्यो मेरो आएको बहिनी भनेको लिइसकेको रुम के भन्छ लास्टमा पहिला चाहिँ यताको नम्बर सम्बर दियो होइन, जस्तो तपाईँले उहाँ कोरियामा गएर यसरी रुम खोज्ने यताको नम्बर दियो अनि रुम पनि यसो देखायो उसले ककाउमा यताउति गरेर फोटोसोटो खिचेर पठायो यस्तो यस्तो रुम भनेर।
ल्याइदियो
लास्टमा चाहिँ अनि त्यो कन्सल्टेन्सीको मान्छे अनि के भनेछ, तपाईँ मिल्दै मिल्दैन त कलेजको 6 महिना त होस्टेलमा बस्नै पर्छ भने के। अनि कस्तो गरेर पहिला चाहिँ पैसा तिरेन
मान्छेले भन्नाले पैसा तिर्नुपर्ने त होइन त्यसो फेरि भन्नाले उसले भनेको अनुसार पैसा छुट्टै तिर्नुपर्ने त होइन, फेरि प्लस एड गरेर पछि चाहिँ उनीहरूले पहिले त्यसो तिरेको हुन्छ किन
होइन, पछि त्यो तिरेको थिएन पक्कै पनि, यहीँ आएर पछि तिरेको हुन् तिनीहरूले
कति 3-4 सिठी लगाउने भाइ, कति सिठी लगाउने?
पैसा नि यहीँ आएर तिऱ्यो। अनि फेरि अर्को कुरो फेरि के भन्यो भन्दा त्यो ल्याउँदाखेरि जस्तो 3 महिनाको इलाके चाहिँ 3
अलिक गलेको खाउँ न।
पछि अनि त
महिनाको 1 देखि सुरु हुन्छ भन्ने छ नि त, 3 को 1 मा चाहिँ त्यो एउटा बिदा रातो बिदा छ, 3 को 2 देखि इलाके सुरु हुन्छ भन्ने पढिएको थियो नि त हामीले अस्ति। पढ्न त पढियो, तिनीहरूले ल्याउँदा कस्तो ल्याउँदा रहेछ भने ठ्याक्कै क्लास सुरु भइसकेपछि 2-3 दिन क्लास छुट्याएर ल्याउँदा रहेछन् के, अनि
भन्नाले क्लास रन भइसक्यो
ए मतलब क्लास सुरु गरिसके पछाडि
गइसकेपछि ल्याउँदा रहेछन्। इराकी सुरु भइसक्यो तपाईँको 3 को 1 देखि क्लास सुरु भइसक्यो,
कारण
पहिले तिम्रो चल्यो
3 गते 4 गते ल्यायो कि सारेर डेट पनि अगाडि थियो, फेरि भिसा लगाइसकेको छ एम्बेसीबाट, तर टिकट काट्ने बेलामा यतातिर काट्यो।
मतलब कि
त्यो किन काट्यो त भन्दा भन्ने पछि लाग्यो भन्दा त्यही कमिसनको लागि।
ए
आइसकेपछि त्यो समय भयो भने त आएर घुमेर गरेर यताउति रुम खोज्नु मिल्यो नि त।
घुमेर ओरेर आफ्नो मान्छेसँग चिनजान गरेर अरूतिर
अनि
गर्ने भए
बाहिर बस्नु,
आज बसेर भोलि नै कलेज जानुपर्ने छ त्यो हो, त्यसरी ल्याउँदो रहेछ कि ल्याउँदाखेरि
एकदम तत्काल गर्नुपर्ने स्थिति भएपछि त आपत टार्नलाई एकदमै ल
ए आपत पार्नलाई हो। यस, त्यो चाहिँ
हो त्यो गरेँ कि।
के गरेको बनाएको छैन, कलेज
इमर्जेन्सी सिचुएसनमा त अब जसरी पनि बस्नु पर्यो एडजस्ट गरेर।
के गर्ने गर्ने भन्ने अब
अनि त्यो अनि आएको दिन त्यहाँ आइसकेपछि के भन्यो भन्दा ल आजै डिसिजन चाहियो अरे त्यसलाई फेरि, ल भोलि आएर अब चिनी जानेको मान्छे कोही छ भने भोलि आएर रुम सुम हेरौँ ल गरौँ भने
सबै चोरै चोर होइन, चोरै चोर।
त्यही भनेको अब मान्छेलाई सोझो अमला गर्न छोडिसक्यो कि
उताबाट चाहिँ मिल्दै मिल्दैन भनेर ल्यायो, उताबाट चाहिँ मिल्दैन भनेर ल्यायो। अनि यहाँ आइसकेपछि मिल्न त मिल्ने हो, तर आजै खोज्नु पऱ्यो भने उहाँ राति राति 12 बजे लिएर आएको छ नि, कता खोज्नु रुम हो।
तपाईँ हामी सोझो बनेर हिँड्नु होला क्या। अब तपाईँ सोझो बनेर हिँड्नु होला, त्यो पनि बनेर हिँड्नु होला, मोबाइलले पाउनु मुलै होइन क्या त्यहाँ त।
त्यो मात्रै होइन, त्यही भएर नै अब बन्द गर्नुपर्छ भन्ने त्यही भएर नै हो।
त्यही भएर त्यो एकदम लापरवाही चाहिँ लापरवाही धेरै नै रहेछ यिनीहरूको।
बन्द चाहिँ भएको गर्नैपर्छ अहिले तत्काल चाहिँ।
अनि अर्को कुरा फेरि अर्को कुरा इन्फर्मेसन राम्रोसँग नदिएर त भन्नु परेन होइन। आगा बहिनी केही थाहा छैन, नेपालबाट आउँदा 4-5 लाख रुपियाँ नेपाली पैसा बोकेर आएन।
आमामा,
अनि यहाँ मार्ट गएर किन्नलाई तिनीहरूलाई एउटा सामान्य तरकारी किन्ने पैसा पनि वन छैन के।
मतलब 5 लाख नेपाली पैसा।
5 लाख नेपाली छ हामीसँग भन्थ्यो त्यहाँ।
राम राम राम,
अनि यहाँ आउने अब यो ठाउँमा कस्तो के चल्छ, कि त डलर चल्छ कि
त्यो त खुट्टा बराबर हो नि त विदेशमा विदेशको ठाउँमा त पनि जस्तै हामी नेपालको पैसा या कोरियन पैसा पनि नेपालको पैसा र खुट्टै बराबर हो।
डलर कार्ड बनाएर नल्याएका र
विदेश हो,
डलर पनि नबनाइकन नेपाली नै पैसा लिएर आएन झुक्किएर।
विदेश हो होइन, नेपालको होइन त यो।
डलर पनि नबनाएको, वन पनि नबनाएको,
त्यसमा उनीहरूको नि गल्ती त भयो होला, तर चाहिँ अब उनीहरूले प्रपरली राम्रोसँग चाहिँ यसरी गर्नुपर्छ, नेपाली पैसा लगेर काम छैन भनेर राम्रोसँग भनेको भए तिनीहरूले नेपाली बोकेर आउँथेनन् होला नि त।
त्यही त भनेको त्यो हो नि त, मतलब टाइप के हुन्छ के हुन्छ
अनि आउने बेलामा ओरिएन्टेसनहरू हुन्छ, के के हुन्छ नि, धेरै हुन्छ नि यार।
त्यो त विभिन्न हुन्छन् नि।
त्यो त हो, यही भएर यो
अर्को विदेश जाने भनेपछि त अब जो जसलाई
त्यो गरेर अनि
अब तर हामीलाई चाहिँ फेरि लास्टमा आएर त्यो इपिएसहरूलाई चाहिँ पासपोर्ट दिएर सबै टिकट सिकट भएपछि अनि त्यो कति पैसा त्यो पनि यति यति भनेर मात्रै त्यो चेन्ज गर्न पाइन्थ्यो नि।
पनि हुने
अनि पास भरे भन्दै मैले मेसेज गरेको थिएँ, मान्छे रिप्लाई गरेन।
कलर त अलिक
त्यसले म सुनाइदिएन, तपाईँले 2-3 नम्बर बढी आयो, तपाईँले छिनाउने रहेछ यार भन्दै थियो लिला।
हामी चाहिँ मटनहरू प्रायः गरेर लोकलहरू बनाउँदाखेरि चाहिँ ठ्याक्क सबैलाई चाहिँ भाग लगाएर खान्छ।
छिन्ने रहेछ तपाईँले भने यार, छिन्ने त छिन्ने, अब कसरी छिन्ने
सुरुमा चाहिँ त्यस्तो सिस्टम थिएन, सुरुमा निकालेर जसले खायो अनि खाँदै गएपछि लास्टमा बचेको चाहिँ हड्डी हड्डी बस्थ्यो।
लीला भनेको नेवार हो, लिम्बू हो। ए
त्यो भएर अहिले चाहिँ सबैलाई भाग लगाएर नुन चाख अरे।
नुनहरू चेक गर्न, नुनहरू
देख्दाखेरि त्यो नेवार नेवार टाइपको थियो कि फेस त्यो।
अनि राम्रै आएको थियो अरे, फेल पनि भएको अरे।
यो लास्ट हाम्रो मटन अस्ति ल्याएको मटनको लास्ट यहाँको लोकल मटन।
अस्ति अघिल्लोचोटि चाहिँ चारदाङ्गेको बिदा चाहिँ
यार तिमीले धनियाँ त त्यतिकै छोड्दैछ त।
ए भाइ धनियाँ हाल्नुपर्छ त,
अब भाग भागमा लगाऊ, तर भाग भागमा
म त्यहाँ पनि हालौँ यता पनि ल्याउँ, अब के गर्नु।
तिमीले पनि देखेनछ, मैले पनि देखेन छु।
बेला लिएर जान्छु
झडिया भएछ आज भोलि।
ल सुमन भाइ।
यहाँ हालेको छ तिमीलाई पनि अलिकति।
ल ल्याउँछु, म पनि ल्याउँछु।
लास्ट कस्तो भएछ?
ए बवाल छ, दामी छ मटन सिद्धियो।
अन्तिम मटन त्यही भएर त हो मिठो लागेको मटन।
एकदम प्लेन मजा आयो।
तर यसपालि ल्याएको मटन त किस्ताबन्दीमा राम्रै खाइयो त यार है।
होइन।
6 किलो ल्याएर पनि मजाले लियो नि राम्रो।
मिठो भएछ भाइ यार आज त लास्ट। ल ल ल साथी हो, ल बिस्तार, ल तिमीहरू ल खाएर झर है। ल खानासाना पनि खाइयो, 11 बढी भइसक्यो। जस साथीहरू यसरी सबैजना मिलेर चाहिँ विदेशको ठाउँमा चाहिँ खाना खान पाउनु पनि एकदमै ठुलो कुरो हो कि, किनकि अरू अरूको सुनाइराखेको हुन्छ कि, मतलब कि साथीहरू नमिलेर ए सानो सानो कुरामा चाहिँ रुममा अलिकति केही भयो भने झगडा हल्ला, चक्कु निकालेर यसो यसो गरेर नचाउनेदेखि लिएर हरेक कुरो हुन्छ नि कि विदेशमा होइन। त्यसले गर्दाखेरि हामीहरूको चाहिँ अहिलेसम्म त्यस्तो छैन, सबैजना मिलेको छ। अनि अब सिङ्गल रुम छ, त्यही भएर कसैलाई डिस्टर्ब पनि हुँदैन, त्यसले गर्दा एकदमै राम्रो छ। ल सो आजको सबै कुरो चाहिँ मिठो भएको थियो, राम्रोसँगले खाएँ। भोलि फेरि बिहानै मेरो चाहिँ 7:30 बजे यहाँदेखि निस्किनुपर्छ क्लासको लागि। सो बिहान त्यसको पनि अलिकति एउटा छोटो भ्लग बनाउने कोसिस गर्नेछु। सो आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु। भिडियो चाहिँ मन परेमा चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई, सी you, Jay Nepal.